यो चाहिँ हामीले सिस्नुको फुल टिपेर ल्याइसक्यो। नाङ्गो। अब यसलाई चाहिँ यहाँ भजुलेर यिनीहरूले पकाउँछ। यो हाम्रो चाहिँ मकै पनि हामीले पिसिसक्यो। यो नयाँ हरियो छ यो मकै चाहिँ। यो हरियो मकै।
हेलो, छ्याज्यालो अनि नमस्कार सबैजनालाई। Welcome back to our channel Gurung Sisters. र आज धेरै दिनको बादमा फेरि एउटा सानो
मैं भी आया आज तो।
छोटो भ्लग लिएर तपाईँहरूमा आउँ भनेको होइन। धेरै दिन भयो भ्लग सुट नगरेको नि, एकदमै एकदमै धेरै बिजी भयो। सो अन्त अहिले चाहिँ यिनीहरू पनि आइरहेको छ घर छुट्टीमा, दिदीहरू पनि सबैजना। दिनभरि चाहिँ पानी परेको कारणले गर्दाखेरि हामीले घरभित्रै हामी एकदम गफ लगाउँदै मकै पोल्दै खाँदै बसिबस्यो। अन्त अहिले चाहिँ पानी परेको परेको। अन्त एकछिन उक्लिँदाखेरि चाहिँ यहाँ दुईजना दिदीहरूले चाहिँ यता फुलबारीको यो फुलहरू अलिअलि सफा गर्यो, मिलायो होइन। अन्त अब चाहिँ साँझ पाखा भइसकेको छ, यति राम्रो मौसम भइरहेछ अहिले चाहिँ। र जाडो पनि एकदमै धेरै बढिरहेको छ अहिले चाहिँ। हाम्रोतिर चाहिँ पानी परेर अहिले उक्लिँदाखेरि चाहिँ एकदम चिसो भइरहेछ। सो हामी चाहिँ अब छैनौँ सकेको, अघि मैले मात्रै खाएर यसो गोजीमा बोकिरहेको थिएँ नि त मैले फ्याँक्ने भएर। अन्त यसलाई चाहिँ, तँ चाहिँ घरमा स्पेसली के खानु आएको अरे भन त?
सिस्नुको फुल।
अन्त?
हरियो मकै, तर अफसोस हरियो मकै चाहिँ सबै अलि मतलब अलिअलि हरियोहरू त छ।
सुकिसकेछ।
मैले तर अस्ति एउटा घोगा पोलेर खाएको, दाँत सुन्निएर भात खानु नै भएको छैन अहिले चाहिँ। अलिकता लिक्विड खानाहरू मात्रै खाँदैछ। अन्त त्यहाँदेखि सिस्नुको फुल चाहिँ जोडतोडले खायो, अस्ति नै खायो, अघि बिहान नै खायो। अब फेरि हामी लिनु जाने, किन भन्दाखेरि अब उयो अब के भन्छ त्यो, ए, इस्कुस अरे, इस्कुसको फुल सक्नु आँटेको रहेछ।
अब सकिन आँट्यो। सिस्नुको फुल हौ, इस्कुस होइन।
सिस्नुको फुल चाहिँ सक्नु आँटेको रहेछ, फुलिसक्नु आँटेको रहेछ। छिपेको चाहिँ त्यो पाक्दैन पनि, मिठो नि हुँदैन। र हामी चाहिँ के गर्नु
जानु आँटेको। अन्त साइलीको चाहिँ खुट्टा भर्खर अलिअलि टेक्ने भइरहेछ होइन।
अलिअलि हिँड्ने चाहिँ भएको छ,
त्यसलाई चाहिँ हामीले एकदम रेस्टमा दिइरहेछ, किनभने डक्टरले एकदम रेस्ट गर्नुपर्छ
त्यसलाई चाहिँ के गर्नु लाग्दैन अहिले, खालि मुखैमा खाना, मुखैमा पानी, मुखैमा चिया, मुखैमा मकै ढाँडेर झन् केही छैन त्यो चाहिँ।
अन्त
ह्याक लागेर।
अब चाहिँ हामी दुईजना सिस्नुको फुल टिप्नु जाने हो। अन्त भित्र भेना र दिदी नै आएको छ, एकदम दुईजना सिस्नुकै फुल खानु आएको अरे नाम्चीबाट।
अन्त त यहाँबाट हेर्नु, यहाँ चबाको चबाक छ, मुख मात्रै चबाक दिइरहेछ है।
फ्रेस फ्रेस। भित्रबाट मुख चबाक चबाक छ। अन्त हामी चाहिँ अब टिप्नु जाने हो।
च्याप च्याप।
अन्त तपाईँहरू स्टे ट्युन विथ अस होइन। यस्तै प्रकारले हाम्रो भ्लग हेर्दै गर्नुहोस्। त्यो अगाडि अब सिस्नु कसरी टिप्छ लिएर खर पकाएर खाने हो, बस्नुहोस्।
यस्तो माथिको फलो बटनलाई यस्तो गरेर थिचिदिनुहोस्, जो जसले पनि गरेको छैन।
के गरिस् अरे भेनाले?
एन मुख मात्रै च्याप च्याप गरिरहेको छु।
अहिलेदेखिको मुख चबाएको होइन भेनाले है।
यस्तो डरलाग्दो मकै सुकिसकेछ। अनि त्यहाँदेखि अहिले चाहिँ के पो भन्न आँटेको थियो?
तैँले पुरा मिस गरे अरे हो। यो उता बसेर चाहिँ भनेको भनेको थियो नि त। ओइ, म बाउलाई फोन गरेर वाक्कै लगाएर बाउ सिस्नुको फुल सक्यो कि सकिनँ भनेर, बाउले सक्न आँटिसक्यो, छिटो आइज भन्थ्यो। तर यिनीहरू आउने अस्तिको दिन आउँदाखेरि नै मैले यिनीहरूलाई दिउँसै खोजेर पकाइराख्दै थिएँ है सिस्नुको फुलहरू मजाले। सो हामी चाहिँ गएको, अब यसले चाहिँ 100 बुट लगाइसकेको छ।
फुल, सिस्नुको फुल भन्छ।
के अरे, यसलाई नगर भनेको निहुँ खोजे खोजे गर्छ त।
अस्ति उनीहरू मात्रै फ्याप्ला खाएर हरियो मकैको, म नि आज खाउँ न भन्दाखेरि त हुँदैन भन्छ सबैले होइन। म त खाने।
बाउले भनेको हौ, त्यो मकै अलिक छिपेको मकैको राम्रो हुँदैन त्यो, हरियो कलिलोको मात्रै मिठो हुन्छ।
होइन होइन, होस्, म त खाने खाने जेसुकै हेरेको छु, म दुईटा भने नि बनाएर खाने। तिमीहरू नखाने, तिमीहरूको अस्ति भुँडी टाइममा हुने त।
यो चाहिँ फेरि कहाँ गएको पछि पछि पछ्याएर?
तिमीहरू जाँदा त कहाँ मनले एक्लो बस्नु मान्दैन।
अँ, हिँड अलिकता भने नि हिँड्यो भने उयो हुन्छ। बसेको बसेको नगर, ह्याक लागेर गइसक्यो।
हेलो हेलो, र अहिले भने चाहिँ हामी तलनिर बारीमा हाम्रो फार्ममा आइपुगेको छ। र हाम्रो यो उहिलेको धेरै दिन उहिलेको हाम्रो यो चिन्ता बस्नेको साथीभाइ बस्ने जग्गा होइन, आज फेरि भेट भयो हामी चाहिँ आज के दिन फिर से हम तीन बंदरिया का मिलन हो गया है।
तीन बन्दरिया फेरि भेट। मिलन हो गया।
बाप रे बाप, क्या बात है! वाह वाह भन्न, वाह वाह भन्न।
वाह, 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 वाह।
तीन बंदरिया का भेट हो गया। वाह वाह भनेको। तीन बंदरिया का मिलन हो गया।
ओए, आमामा, खोर्सानी हेर त।
और मिलन हो गया तो क्या हो गया?
यहाँ त खोर्सानी, ओ, यहाँ त रहेछ न। यहाँ त के बेसी फलेको यहाँ देखा।
के भयो तेरो सर? ल, यो त हेर त बेसी फलेर भुइँमै ढलिसकेछ नि त।
बेसी फलेर ढलिसक्यो।
होइन, यो च्यात्यो होला यहाँनिर। ए होइन, यो त यहाँ च्यात्तेछ नि त।
यस्तै डिजाइनको होला हौ कि?
होइन, यो चाहिँ च्यात्तेछ, यो बेसी उयो भएर। यसलाई चाहिँ
एकदम दामी, आज चाहिँ छोड्न नगर्न भनेको पानी झरीमा के भएको यो सबै यो उयो हुन्छ, पटक्कै जान्छ।
ए हो? ल, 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 ल। हेर न, तैँले कत्रो स्वरले मलाई खानु खोज्छ त अन्त।
अन्त डर लाग्यो नि त, यत्रो भाँच्यो भने त म त के गर्नु अन्त?
उयो चाहिँ हेर्न, यहाँ लौरो टेकेर।
तँ त्यही बस्दै गर ल, हामी यहाँनिर उयो टिप्छ, मकै टिप्नु जाउँ।
कहाँ गएको हो नि?
हुनु चाहिँ अब मिस गर्दैछ नि त, अस्ति नाचेको उफ्रेको बारीमा कुदेको, यो खुट्टाले गर्दा मलाई धेरै धोका भएको छ।
वाह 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 वाह, क्या मौसम हुआ है। यस्तो दामी दिन हुन्छ कि, तर अहिलेको यो सिजनमा चाहिँ यतातिर घुम्नु हिँड्नुको लागि ठिकै हुन्छ, तर अलिकति पानी परेर चाहिँ मौसमले साथ नदिएको हुनाले गर्दाखेरि हामी एकदम इस्कुस झारभित्र पसिसकेको छ। हेलो हेलो। अन्त हामी चाहिँ अहिले बारीमा टिप्नु आएको, यो इस्कुसले दग्दिएर भएर
ओ सिस्नोको फुल टिपिहाल्नु न हिजो पर।
डिसिप्लिनमा टिपेर झोलामा लगाउने छ र झोलामा लगाएर चाहिँ घरमा लगेर यसलाई एकदम डिसिप्लिनसँग नै फेरि उमालेर चाहिँ डिसिप्लिनमा खाइनेछ लाइनमा बसेर।
उमालेर डिसिप्लिनमा खाइनेछ लाइनमा बसेर है। झोला थाप झोला थाप।
यो मेरो झोलामा लगा न।
ओ किरा पो छ त।
यो चाहिँ मलाई अघि दाजुले गिफ्ट गरेको झोला हो, अन्त अर्ग्यानिक झोला, अन्त एकदम कालो भइसकेछ।
अर्ग्यानिक कुरा नै हाल्नु पऱ्यो नि त है, अर्ग्यानिक कुरै हाल्नु पऱ्यो अर्ग्यानिक झोलामा हो। अब यस्तो अर्ग्यानिक झोलामा चाहिँ फेरि अरू बजारी हाल्नु भएन यस्तै। अब
उयो पर ऊ सेतै भइरहेछ त, हेर त है। हावा चल्यो, भोलि चाहिँ घाम लाग्ने रहेछ है केटाकेटी हो।
यो टुप्पीले भेट्यो भने चाहिँ डरलाग्दो पोल्छ नि त, याद छ?
अँ हो त।
थाप त।
यो चाहिँ के माथि के बिजोग भएको होला हेर्न, यहाँ माथि हो के कर लाग्यो यसलाई है, त्यही माथि बस।
ए, यो विश्वकर्मा पूजाको लागि लाने हो त्यो। यसलाई टप्प टप्प टिप्ने, कस्तो मिठो हुन्छ। म त कहिले खाएर मकै हुँदैन मलाई साँच्चीकै। वर्षमा कति वर्ष, एक वर्ष पर्खेर एकपल्ट आइन्छ। यसलाई फुट्ने गरेर खाइन्छ। यसले चाहिँ बोल्दैछ अनेक खालको।
अहिले भने चाहिँ हामी इस्कुस बारीमा आइपुग्यौँ फुल टिपिसकेर। अब चाहिँ इस्कुस टिपेर लगिरहेको छ। ए बाँच्छ हुँदैन।
होस्, तर म त कति बाज्छ बाज्छ त, के टेन्सन गरेको। ल
ल जाउँ। हेर है, हिमाललाई चाहिँ टक्कै बादलले छेलेछ यहाँ ठ्याम्मै। यहाँनिर चाहिँ अहिले साँझमा एकदम तिन माउ गाई धुँदैछ हो।
कहिले कता लाग्नु बोकेर तिमीले चाहिँ?
अन्त यो चाहिँ हाम्रो अस्ति भर्खर ब्याएको हो। अन्त त्यहाँदेखिको यो चाहिँ पुरानै हो, दाजुले यहाँनिर धुँदैछ, साइला दाजुले हो।
यहाँनिर उता क्या उपर।
बाछा दुध खुवाएर लगेको तैँले।
देवेन्द्रले
यो चाहिँ हाम्रो देवेन्द्र हो होइन।
ऊ चाहिँ झापा सुरुङ्गा वडा नम्बर 4को।
यो चाहिँ यो गाईको बाछा हो। अन्त यो चाहिँ यो पाङ्ग्री गाईको बाछा यत्रो भइसकेको छ। यो चाहिँ साँझमा गाई धुने बेला भइसकेको रहेछ।
सुकाल गइके छ,
आगो पनि फुकेको छैन साँझ त उठ्ला।
म आगो फुक्दिउँ।
नफुको, जाउँ हाम्रो काम गरिहालौँ न।
ए अँ
तिनवटा माउ दुहुँदैछ अहिले चाहिँ गाई।
उयोलाई पनि अर्कोलाई पनि बोक्नु न।
देवे उयो नि लैजा बोकेर
त्यसलाई चाहिँ बोक्दैन।
भाइ उयो पनि लड्नु रे देवे, अबै
एकछिन एकछिन फेर्नु।
सक्छ कि तैँले?
सक्दैन यत्रो गाई।
ढुवान लड्न सानो बोल्दैछ नि त भाइ।
बोक न हौ च्याप्पे। अँ आम्मा, बलियो हुन्छ नि यिनीहरू हेर्दा पो यस्तो त। दाजुलाई सघाएको हामीले चाहिँ यहाँ, किनभने रात पर्न आँटिसकेछ।
हरू भन्नु सबै।
देवे लु भनिदिए भाइ।
मेरो चाहिँ घर,
पहिला नमस्ते भनेर भन्,
नमस्ते, मेरो चाहिँ घर,
नाम भन् पहिला।
मेरो नाम चाहिँ देवेन्द्र लिम्बू र म चाहिँ सुरुङ्गाको झापा जिल्ला भन्नेमा बसोबास गर्छु।
तँ सिक्किममा कति वर्षहरू भएको भन्?
यता सिक्किम आएको कति वर्ष भयो हाम्रोमा बसेको?
म सिक्किम आएको चाहिँ लगभग 7-8 वर्षहरूभन्दा बेसी भइसक्यो होला यहाँ।
कुन चाहिँ क्लासमा एडमिसन भएको तँ यहाँ?
म यहाँ क्लास 6बाट।
है, उता नेपाली मिडियम पढ्थ्यो तर 8मा पढ्दै थियो, अहिले यता ल्याएर चाहिँ इङ्ग्लिस मिडियम यहाँनिर 6 देखिको तेरो उयो भएको, भर्ती भएको, भर्ना भएको।
6बाट भएको होइन,
अन्त अब चाहिँ अहिले चाहिँ कहाँ कहाँ पढ्दैछ, के कुन चाहिँ के लिएर पढ्दैछ अलिकति भन् त।
अहिले चाहिँ म नेपाली अनर्स कामराङ गभर्मेन्टमा पढ्दैछु है, नाम्ची
गभर्मेन्ट
नाम्ची कलेज।
त।
कलेज
र अहिले चाहिँ म छुट्टीमा आइरहेको छु घरमा र यहाँ अलिअलि सघाइरहेको छु।
छुट्टीमा सघाउ पकाउ।
छुट्टीमा आउँदा यहाँ दिदीहरूलाई सघाउँछ नि काम होइन?
हजुर।
अन्त त तेरो पैसा कति तिर्नुपर्छ फिसहरू?
अन्त अन्त उनीहरू आएको बेलामा चाहिँ हामी एकदम हल्का, नभएको बेलामा चाहिँ फेरि हामीले गर्नुपर्ने हुन्छ। मेरो उक्लेर यस्तो दामी भइरहेछ, कलिलो कलिलो मकै लिएर जाने हामी चाहिँ होइन।
हिमाल हेरेर बात मार न उता, आइज न उता सूर्यदेवलाई पूजा गर्नु। सूर्यदेवलाई
भयो
अब योसँग खाने चाहिँ मकैको ढेँडोसँग खाने चाहिँ सिस्नुको फुल चट्टै मासु परपर भुटेको खै अघि।
यो मकै। यहाँ चाहिँ हामीले सिस्नुको फुल टिपेर ल्याइसक्यो एक नाङ्लो। अब यसलाई चाहिँ यहाँ भौजुले र यिनीहरूले पकाउँछ साइलीले। हामी चाहिँ यहाँनिर अब मकैको भात खाने आज चाहिँ। लाइट बाल्न हौ दुइटै।
एउटा लाइटै निकालेछु,
यसले चाहिँ मकै छोडाउँदैछ। अब हामी यो मकैलाई चाहिँ के गर्ने भन्ने त है,
छोडाएर पिस्नुपर्छ। त्यो मकै चाहिँ
यो हाम्रो चाहिँ मकै पनि हामीले पिसिसक्यो।
हरियो मकै
यो नयाँ हरियै छ यो मकै चाहिँ। यो हरियो मकैको चाहिँ आज हामी पकाउने खाना।
हेर्न के दामी है यहाँ चाहिँ। वा
लो यो चाहिँ नयाँ मकै पिसेर रेडी भइसकेछ। यहाँ चाहिँ डोमाले एकदम आज नयाँ मकैको भात पकाउँदैछ है।
ओ मेरो नाम चाहिँ डोमा हौ,
कर्माले
खर्मा भन्न।
चाहिँ नयाँ मकैको भात खुवाउनै पर्यो आज हामीलाई।
ओ यो चाहिँ कति हुन्छ बा, भोलिबाट निक्लिने हो नि हौ। यसको त कति बेसी हुन्छ होला है। है
नबोली पकान।
टमाटर
यहाँनिर चाहिँ छ डल्ले अघि बारीबाट टिपेर ल्याएको। यो खानाको चाहिँ हामीले जङ्गलबाट टिपेर ल्याएको। अन्त नुन हो, टक्कै अब अचार पिसिन्छ यसको चाहिँ। Now खानापाको अचार is ready टमाटरसँग।
मासुम मेरो उयो फोन त छैन, तर चार्ज हाल्दैन,
ल लो यहाँ चाहिँ ढेँडो ओह्रालै छ गतिलो पाराले दाजुले हो एक तसला
त्यही हो त्यही हो राखेको उयो चिन्यो मेरो फोन।
खाइनेछ अब ढेँडो ओह्रालेर चाहिँ मजाले। लो आजको चाहिँ हाम्रो बेलुकाको भोजन रेडी भइसकेको छ। यो चाहिँ नयाँ मकैको भात, यो हो सिस्नुको फुल घरमा बनाएको गाईको छुर्पी, आलु, यो चाहिँ खानापाको अघि पिसेको अचार, अन्त टमाटर। यहाँ चाहिँ एक एक बोटुको मुही छ। यो चाहिँ यसको यहाँनिर भात रहेको छ। यो चाहिँ खानु लागि एकदम रेडी भइसकेको छ। भेना नखाने भनेको थियो अघि, थपी थपी फेरि खाँदैछ यहाँनिर भेनाले नि हो। कस्तो भएछ भेना मकैको भात?
मिठा छ नि, मिठा।
छ्या,
जुम नगरे
अर्ग्यानिक भन्छ यसलाई चाहिँ।
यसो भएको यति आउँछ नि। उहिलेको पितापुर त कस्तो त्यो पट्टिका टिका
मुही खाउँ त।
खाउनु डोमा।